म के ठान्दछु भन्दाखेरि कुनै पनि मुलुकको विकासका सन्दर्भमा सबभन्दा पहिलो फाउन्डेसन त जनताको जीवनस्तर माथि उठाउने नै कुरा रहेछ। अभाव र गरिबीमा रहेको जनताका बिचमा रहेका सम्पदा क्षेत्रहरूको आकर्षण वृद्धि गर्न सकिँदैन। सम्पदा क्षेत्रको आकर्षण वृद्धि गर्नका लागि जीवनस्तर उठाउने कुरा नै मुख्य चिज रहेछ। जीवनस्तर उठाउनका लागि होला सम्पदाहरूले पनि योगदान गर्दछन्, मुख्य कुरा चाहिँ जीवनस्तर उठाउने कुराबाट जोडिन्छ। जीवनस्तर उठाउनका लागि चाहिँ मुख्य आधार भनेको हाम्रो कृषिको रूपान्तरण नै हो। त्यसर्थ म चाहिँ कृषिलाई फाउन्डेसन ठान्दछु। त्यसपछि कृषि आधारित उद्यमहरूको विकासको कुरा, त्यसपछि हाम्रो चाहिँ जैविक विविधता आधारित उद्यमको कुराबाट हामी चाहिँ अगाडि बढ्न सक्दछौँ। र हाम्रो समृद्धिको आधार अन्त्यमा गएर चाहिँ के हुन्छ भनेर भन्दाखेरि पर्यटन नै हुन्छ। नेपालको समृद्धिको दिगो आधार के हो त भन्दाखेरि पर्यटन हो भन्ने कुरालाई बुझेर चाहिँ त्यसमा पर्यटन के अरे संस्कृतिलाई जोड्ने कुरा जुन हिसाबले सरले पहल गर्नुभएको छ त्यो सकारात्मक चिज छ।